नेपालको शासकहरूमा कस्तो छ भने हैन, कुर्सीमा बसेर खुट्टो हल्लाएर अरूलाई आदेश दिएर विकासको आकांक्षा राख्छन् कि। मलाई लाग्छ तिनले परिवार पनि गतिलो गरी चलाएको छैन, गलत गलत धन्दा सिकाउने कि हैन, रातारात करोडपति बन्ने उपाय सिकाउने, रातारात अरबपति। किन अरबपति चाहियो? यो त नेपालको हुत्यारा, यहाँको शासकहरूको मागन्ते र भुत्ती दिमागको उपज हो क्या त्यो। जम्मै त्यो सिंहदरबारमा षड्यन्त्र मात्रै जन्मिन्छ कि त्यहाँबाट। हेर्नुहोस्, अर्कोलाई कसरी पछार्ने कसरी झार्ने भन्दा केपी ओलीको सरकार बनाएको छ, त्यहाँ सुरु भइसकेको छ। यो अब जान्छ जान्छ जान्छ, के काम गर्ने केपी ओली त्यो मलाई लाग्छ तनावमा बस्यो होला नि जस्तो लाग्छ कि। आजै फाल्छन् कि भोलि फाल्ने हुन्, यताबाट फाल्छन् कि उताबाट फाल्छन् भने जस्तो। अनि प्रचण्ड कम्युनिटी पनि 3 महिना बस्नुभयो तनावै तनावमा जस्तो कि। यसो हेर्दाखेरि थाहा हुन्थ्यो नि त, हँ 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 गर्दै गर्ने कि शान्त ढङ्गले गर्नु पऱ्यो नि, यताबाट एउटाले भनिदिएको छ एउटाबाट यता, त्यसरी हुँदैन। यो देशलाई चलाउने हो भने हामीलाई दिनुहोस्, हामीले त्यो पनि भनेको छौँ नि। हाम्रो चाहिँ हेर्नुहोस्, हाम्रो चाहना छ कि नेपालको युवा, मैले युनिभर्सिटीका साथीहरूलाई भनेको पनि छु, हेर्नुहोस् हामीले एक दिन देश चलाउनुपर्छ, देखाउनु पनि पर्छ होइन, देखाएर छोड्नुपर्छ। देशमा हामीले आकाङ्क्षा राख्नुपर्छ। खुरुक्क विदेश गएर डलर कमाएर सुख पाउने सपना देख्नु हुँदैन। नेपालको सरकारको तर्फबाट केपी ओली आउनु भएको छ, तपाईँ गर्नुहोस्, फेरि दबाबमा परेर म के लाग्छ भने फेरि चाहिँ बिआरआई पछि पछि नभन्नुहोस् होइन, गर्नुहोस्। परराष्ट्र मन्त्रीमा के अरे अब एउटा ऊ आउनु भएको छ हाम्रो महिला होइन, आर्जु आउनु भएको छ। आर्जु काङ्ग्रेस साङ्ग्रेस कुरा छोडिदिनु, नेपालको परराष्ट्र मन्त्री हो नि त। ड्याम्मलो आर्जुले गर्नुहोस् न बिआरआई, म गर्छु, सबले शङ्का गरेका छन् बिआरआईको कमजोरी म हटाउँछु गर्छु भनेर आँट गर्नुहोस् न होइन। अरू अरू भ्रष्टाचारका कुरा पछि गर्दै गरौँ होला, कति खाए के खाए भन्नुहोस् न। कङ्ग्रेसलाई नै चिनिया संस्थाहरूले करोड करोड फोड्नु गरेर देखिन्छ क्या। एकचोटि तपाईँको सुजाताले इन्टरभ्यूमा भन्नुभएको थियो, मैले पढाएको छु त्यो पनि होइन, अरू कुरा त मलाई थाहा छैन, तर गरिबी अन्त्य गर्ने नमुना हेर्ने हो भने चाइना जानुपर्छ भन्नुभएको छ कि। त्यो लाज मान्नु पर्दैन, भिख थापेर खान पो लाज मान्नुपर्छ त। श्रम गर्ने, पहाड फोर्ने, हिमाल फोर्ने, क्रस गर्ने। म त कस्तो लाग्छ भने एकचोटि नेपाली जनताले हामीलाई दियो भने यो हिमाल त हामी आफै फोरिहाल्छौँ जस्तो पनि लाग्छ क्या, साँच्चै लाग्छ हामीसँग त्यो। देशका नेताहरूले विश्लेषण गरेपछि महँगो र सस्तो भन्ने हुँदैन अरे कि। त्यत्तिकै दिए पनि खानुहुन्छ त तपाईँ, केही त्यति सित्तैमा दिए जे दियो त्यसै बोकेर हिँड्ने कुरा आउँदैन नि त। विष त मान्छेले सित्तैमा दिए पनि खान्न त, गलत चिज त सित्तैमा, विकृति त मान्छेले सित्तैमा गर भने पनि गर्दैन नि त। उसको स्वार्थसँग जोडिएको हुनुपर्छ क्या त्यहाँ। एमसिसीलाई यत्रो आलोचना गरियो भने बिआरआईले किन बाँकी राख्ने भन्ने मनोविज्ञानबाट पनि चिजहरू गइराखेको जस्तो देखिन खोज्छ होइन त। एमसिसीले त सिधै अमेरिकाका आधिकारिक मान्छेहरूले हाम्रो यो एमसिसी भनेको सैन्य प्रोजेक्ट हो, यो चाहिँ आइपिएसको अभिन्न अङ्ग हो होइन, विश्वभरि अमेरिकी राष्ट्रको स्वार्थलाई हितसँग जोडेर बनाइएको हो भनेर भन्दा भन्दै चाहिँ त्यसलाई चाहिँ पास गरेर जबरजस्ती लागू गर्ने संसदबाट। अहिले मैले माओवादीको साथीहरूलाई पनि भनेको तपाईँहरूले यो कुरामा चाहिँ कमजोरी गरिराख्नु भएको छ, जनताको मतलाई चाहिँ होइन ख्याल नगरेर भटाभट तपाईँको यहाँ त हामीले विरोध गर्ने, अर्को मित्र साथीले चाहिँ लागू गर्ने हुँदाखेरि त कन्फ्रन्टेसनको वातावरण हाम्रै बिचमा बनाइदिन खोजेको देखियो नि त। सायद अब नेपालमा के छ कमजोर भने भरम पऱ्यो भने चिजहरू उल्टो पाल्टो हुन्छ कि। चिनको मामिला कति समय अब त झन् बढाएको छ। हिस्ट्री हेर्नुभयो भने म तिनवटा घटना हेर्छु कि, यसो हेर्दा कति देखिन्छ भने कोदारी राजमार्ग खन्दाखेरि एउटा भ्रम थियो होइन, यो कोदारीको के, यो तपाईँको हिरणलाल पनि हुनुहुन्छ यहाँ होइन, यो कोदारी र यो अरण्यको राजमार्ग छ नि, त्यो खन्दाखेरि के भयो भने राजालाई दबाब दियो कि नेपालमा खन्न पाइँदैन, कोदारी खन्यो भने त्यहाँ कम्युनिस्टहरू आउँछन् भने चाहिँ 17 सालपछि होइन। महेन्द्रले नै के भाषण गरेका रहेछन् पोखरामा गएर, मैले आफूले पढेँ त्यो कृष्णबहादुर देवकोटाको हिस्ट्रीमा, त उनले के भनेका छन् भने यो तपाईँको चाहिँ कम्युनिस्टहरू ट्याक्सी चढेर गाडी चढेर आउँदैनन्, गरिबीले आउँछन्। एउटा राजाले चाहिँ जनताको जीवनसँग कम्युनिस्टलाई तुलना गरेर हेर्ने, तर विद्वान भनिने र कैयौँ विदेशका मान्छेले चाहिँ बाटो खनेपछि चाइनाबाट कम्युनिस्ट आउँछन् भनेर बुझ्ने, यत्रो ठुलो कारणले गर्दा महेन्द्रलाई घेराबन्दी गर्ने र असफल पार्ने मुद्दा बन्यो क्या त्यो एउटा। हामीले एकदम ध्यान दिनुपर्ने। पञ्चायतमा पनि के गरियो भन्नुहुन्छ भने वीरेन्द्र राजाले चाइनाबाट होइन एन्टी एयरक्राफ्ट लियो होइन, हवाई प्रतिरोधी क्षेप्यास्त्र या तपाईँको बन्दुकहरू लियो भनेर पञ्चायतमा नाकाबन्दी नै गरियो र फालियो पनि के। फाल्नु त हाम्रो लागि त राम्रो भयो लडाइँको, तर विदेशीहरूले त कता लगायो त्यसलाई व्याख्या भन्दाखेरि चाइनासँग यो चाहिँ हतियार ल्यायो हुनाले अनि फाली माग्यो बल्ल ठिक भयो भने जस्तो यता व्याख्या भयो के। यो भर्खरै बिचमा पनि के देखिँदैछ त भन्नुहुन्छ भने बिआरआई आएको कारणले फालिएका हुन्, बनेका हुन् भन्ने व्याख्या पनि भइरहेको छ बजारमा, हुनेवाला छ यो। अनि यो त यो सत्य हो त, यो त सत्य होइन नि त होइन। त्यति बेला तपाईँको कङ्ग्रेसकै गभर्मेन्टमा के अरे कङ्ग्रेसलाई नै चिनिया संस्थाहरूले करोड करोड फोड्नु गरेर देखिन्छ क्या। एकचोटि तपाईँको सुजाताले इन्टरभ्यूमा भन्नुभएको थियो, मैले पढाएको छु त्यो पनि होइन, अरू कुरा त मलाई थाहा छैन, तर गरिबी अन्त्य गर्ने नमुना हेर्ने हो भने चाइना जानुपर्छ भन्नुभएको छ कि। उहाँ एउटा यो सुषमा ट्रस्टको एउटा चाहिँ ऊ पनि संरक्षक पनि हुनुहुन्छ, त्यसलाई उहाँले त्यो सायद त्यही विषयमा उहाँ त्यहाँ छलफल गर्न जाँदाखेरि गरिबीलाई उन्मूलन गर्ने मोडेल युरोपमा होइन चाइनामा हेर्नुपर्छ भनेर उहाँले भाषण गर्नुभएको थियो कि गरिबीको अन्त्य कसरी हुन्छ भन्ने उदाहरण हेर्ने हो भने चाइना हेर्नुपर्छ भनेर, पोलिटिकल्ली नहेर। म के त्यस कारण के देखिन्छ भन्दाखेरि चाइना कार्ड नेपालको राजनीतिमा कस्तो देखिन्छ भने सत्ता उलट पुलट पार्ने कार्ड पनि बन्दै आएको छ कि। आज नेपाललाई फेरि दबाबमा राख्नुको लागि बिआरआईलाई प्रयोग गर्ने भयो भने त गडब खान्छ नि त, सबै नेताको घाँटीमा बिआरआई झुन्डाइदिएपछि त होइन भने त्यो त होइन। त्यसैले यी सबैबाट एउटा विश्लेषण चाहिन्छ र नेपाली जनतालाई स्पष्ट गरेर होइन नेपालको सार्वभौमिकतालाई होइन रक्षा गर्ने, होइन जनताको अधिकारलाई सुनिश्चित गर्ने, यसको स्वाधीनतालाई। मलाई लाग्छ चाइनासँग थुप्रै नाका खुल्नु जरुरी छ एकदम। त्यो तपाईँको 3 बजे यहाँ एकजनाले भन्नुभयो, 3 बजे हाम्रो इन्द्रजीले भन्नुभयो, त्यो चाहिँ चाइनाले हल गर्नुपर्छ। बेजिङ टाइमलाई प्रयोग गरेर 3 बजे नाकाबन्दी गर्ने हुन्छ, के अरे त्यो नाकामा चाहिँ ऊ लगाइन्छ नि, सीमामा चाहिँ वारपार आवत जावत बन्द गरिन्छ नि, त्यो चाहिँ सायद हामीले राज्यले भन्ने कुरा हो कि नेपालको राज्यसँग त्यो सामर्थ्य हुनु पऱ्यो कि होइन। 7 बजे नेपालको टाइम अनुसार चाहिँ 7 बजे गर न भन्न सक्ने हुनु पऱ्यो त्यो। अथवा तर उत्तरी नाका जुनसुकै नेपालको नागरिकको लागि भरमार फोर्नु जरुरी छ होइन। त्यो तपाईँको सडकबाट हो भने पनि 2 लाइन हामीले त मागिरहेका छौँ यो पटक पार्टीलाई, हामीले प्रचण्ड कमरेडलाई पनि भनेका थियौँ, माग पनि पेस गरेका छौँ हामीले। अहिले हाम्रो केन्द्रीय समितिको बैठकले पास गरेका छ, हरेक उत्तरी नाकालाई कम्तीमा 2 लाइन बनाउनु पर्यो, 2 लाइन गाडी हिँड्ने, नभए 3 लाइनको बाटोहरू खोल्नु पर्यो त्यहाँ, त्यो सुविधा नेपाली जनतालाई दिनु पर्यो नि होइन। एउटा दोस्रो कुरा रेलको बारेमा अहिले ठुलो छ, यदि राम्रोसँग छलफल गरेर अघि यहाँ हिरण्यलालले भन्नुभयो त्यो कुरा एकदम सही कुरा हो। लाभ इन्डियाले पनि लिने हो, चाइनाले पनि हो, नेपालले लिने हो भने तिनटै देशले मिलेर पनि त त्यो बनाउन सकिन्छ नि त रेल कनेक्टिभिटी होइन। अब त्यो तर इन्डियाले मान्दैन भने पनि चाइनासँग बसेर छलफल गर्न सकिने विषय यो चाहिँ हो। ऋणको कुरा पनि यो के लाग्छ मलाई भन्दाखेरि 2% पनि घटाइदिनुहोस् न भन्न सकिने विषय हो कि त्यो। त्यो लाज मान्नु पर्दैन, भिख थापेर खान पो लाज मान्नुपर्छ त। श्रम गर्ने, पहाड फोर्ने, हिमाल फोर्ने, क्रस गर्ने। म त कस्तो लाग्छ भने एकचोटि नेपाली जनताले हामीलाई दियो भने यो हिमाल त हामी आफै फोरिहाल्छौँ जस्तो पनि लाग्छ क्या, साँच्चै लाग्छ हामीसँग त्यो होइन। तर नेपालको शासकहरूमा कस्तो छ भने होइन, कुर्सीमा बसेर खुट्टो हल्लाएर अरूलाई आदेश दिएर विकासको आकाङ्क्षा राख्छन् कि। मलाई लाग्छ तिनले परिवार पनि गतिलो गरी चलाएको छैन। नेपालका कुनै पनि नेताहरूले आफ्नो परिवारलाई पनि होइन श्रमसँग जोडेर परिश्रमी बनाएर देशप्रति माया जगाएर चलाएको सायद कुनै नेताको परिवार छैन होला लाग्छ मलाई। गलत गलत धन्दा सिकाउने कि होइन, रातारात करोडपति बन्ने उपाय सिकाउने, रातारात अरबपति। किन अरबपति चाहियो? हाम्रा छोराछोरी, हाम्रो परिवार मेहनत गर्नु पऱ्यो नि, हात खुट्टा सबैका छन्। किन पोइले कमाइदिने श्रीमती ठाँट पारेर खाने? किन तपाईँको चाहिँ श्री बाउले चाहिँ कमाइदिने छोराछोरी तपाईँको मजाले चोरी चोरी खाने? त्यो पर्दैन नि त। त्यो एउटा स्कुल हो। त्यही हामीलाई त कस्तो लाग्छ भन्दाखेरि मैले जहिले पनि भन्ने गरेको छु, जनयुद्ध लड्दा लड्दै हामीले घरैदेखि थबाङसम्म बाटो भत्कायौँ कि, गुरुङ दाई पनि यहाँ हुनुहुन्छ, त्यो हेर्न जानु पऱ्यो कि त्यहाँ। अहिले 2 वर्षमा हामीले घरती गाउँसम्म डबल लाइनको बाटो लगेर गाडी चलाएको हो, भन्नुहोस् न। कति वर्ष, 20 वर्ष बित्न थाल्यो, अहिलेसम्म थबाङ राम्रोसँग बाटो छैन। अस्ति मैले साथीहरूले भन्दै हुनुहुन्थ्यो 2 दिन 3 दिनसम्म घरती गाउँमा बास बसेर यात्रुहरू हिँडिरहेका छन्। त्यसैले यो दृष्टिकोणको कुरा हो, हेर्नुहोस्। अनि चिनले आएर खनिदिनुपर्छ, यो पनि म त्यति ठान्दिनँ कि। हेर्नुहोस्, भारतले खनि, यो त नेपालको हुत्यारा, यहाँको शासकहरूको मागन्ते र भुत्ती दिमागको उपज हो क्या त्यो। आफ्नो जनताप्रति विश्वास नगर्ने होइन, आफ्नो तपाईँको होइन कार्यकर्ताहरूप्रति विश्वास नगर्ने, आफ्नो शक्तिमा विश्वास नगर्ने, सानो पनि तपाईँ हुँदा हुँदा भात पनि पकाइदिने विदेशबाट मान्छे ल्याउनु पर्ला थियो कि। यो तपाईँको यति परनिर्भरता जो हुँदैछ यसलाई हामीले तोड्नुपर्छ। त्यसकारण बिआरएसँग उत्तरमा हामीले खोल्नै पर्छ। खोल्ने उनीहरूबाट मात्रै खोल्नु भन्ने होइन कि नेपालको सरकारले पहल केवल डलरको हिसाब गरेर मात्रै होइन। मैले कहाँ दक्षिण कोरियाको हो, आज मैले हिजो पढाएको थिएँ, दक्षिण कोरिया तिम्रो प्रोजेक्ट पैसाले पुग्दैन भनेर वर्ल्ड ब्याङ्कले ऋण दिन नमानेपछि त्यहाँको राष्ट्रपतिले आफैले आफ्नै देशको बजेट छुट्याएर जनतालाई अपिल गरेर बाटो खन्यो भन्ने छ कि। त्यति बेलाको समयमा त्यो आँट गर्ने हाम्रो देशको मान्छेहरूमा त्यो आँट छैन कि, जम्मै त्यो सिंहदरबारमा षड्यन्त्र मात्रै जन्मिन्छ कि त्यहाँबाट। हेर्नुहोस्, अर्कोलाई कसरी पछार्ने कसरी झार्ने भन्दा केपी ओलीको सरकार बनाएको छ, त्यहाँ सुरु भइसकेको छ। यो अब जान्छ जान्छ जान्छ, के काम गर्ने केपी ओली त्यो मलाई लाग्छ तनावमा बस्यो होला नि जस्तो लाग्छ कि, आजै फाल्छन् कि भोलि फाल्ने हुन्, यताबाट फाल्छन् कि उताबाट फाल्छन् भने जस्तो। अनि प्रचण्ड कम्युनिटी पनि 3 महिना बस्नुभयो तनावै तनावमा जस्तो कि, यसो हेर्दाखेरि पनि थाहा हुन्थ्यो नि त, हँ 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 गर्दै गर्ने कि, शान्त ढङ्गले गर्नु पऱ्यो नि, यताबाट एउटाले भनिदिएको छ एउटाबाट यता, त्यसरी हुँदैन। यो देशलाई चलाउने हो भने हामीलाई दिनुहोस्, हामीले त्यो पनि भनेको छौँ नि। हाम्रो चाहिँ हेर्नुहोस्, हाम्रो चाहना छ कि नेपालको युवा, मैले युनिभर्सिटीका साथीहरूलाई भनेको पनि छु, हेर्नुहोस् हामीले एक दिन देश चलाउनुपर्छ, देखाउनु पनि पर्छ होइन, देखाएर छोड्नुपर्छ, देशमा हामीले आकाङ्क्षा राख्नुपर्छ।
खुरुक्क विदेश गएर डलर कमाएर सुख पाउने सपना देख्नु हुँदैन। यहीँका पहाड फोरेर, यहीँका खेत जोतेर नेपाललाई बनाउनु। त्यसमा बिआरआईसँग यो पनि हो, चाइनाले पैसा दिएर त्यो हिमाल छेडौँला भनेर मात्रै बसेर त्रिशुलीको किनारै किनार झोला झोला हल्लाएर हिँडेर हुँदैन क्या। त्यो उस्तै पऱ्यो भने होइन, के अरे माथि तपाईँको स्याब्रुबेसीसम्म हामी आफै खन्न सक्छौँ नि सडक। स्याब्रुबेसीबाट तपाईँको के यहाँ के अरे यो त्रिशुलीको सदरमुकामसम्म के त्यहाँसम्मको बाटो पनि चाइनाले खनिदियोस् भन्ने कस्तो तपाईँको चाहिँ यो परनिर्भरता हो। त्यसैले यो होइन हेर्नुहोस्, त्यसैले अलिकति नयाँ ढङ्गले सोच्ने कुरा हो। त्यहाँ बिआरआईलाई भन्ने मात्रै पनि होइन कि आएपछि खाइहाल्छ कि दिइहाल्छ। मलाई लाग्छ चिनबाट बिआरआई खर्लप्पै आए पनि रातारात हामी खरबपति हुने होइन। यहाँ मान्छे आज गरिब छ नेपाल, बिआरआई आयो भने भोलिबारबाट यहाँ सुट प्यान्ट लगाएर घोडामा चढेर हिँड्ने, गाडीमा चढेर हिँड्ने बन्दैन मान्छे। कहिलेकाहीँ त म कसो देख्छु भने ठुल्ठुला प्रोजेक्टहरू सित्तैमा आयो भने मान्छे अल्छी पनि हुन्छ। त्यसैले त्यो हो, त्यो पनि हो नि, स्ट्रगलबाट पनि जाने हो। त्यहाँ बिआरआईलाई पनि हामीले ठिक्क बुझ्ने हो, अनि त्यसपछि गएर होइन अरूलाई पनि त्यो हो र हाम्रो देशलाई हितमा केन्द्रमा राखेर काम गर्ने हो। त्यही कुरा हामीले चाहिँ राखेको हो। त्यसैले बिआरआईको बारेमा भरममा पर्नु भनेको चाहिँ कम्तीमा पनि अहिलेको स्थितिमा नेपालको सम्पूर्ण हिसाबले चाहिँ हितमा छैन। त्यो कुरालाई ख्यालमा राखेर आजको यो अन्तर्क्रियाबाट एउटा शिक्षा देशभरि नागरिकहरूलाई सुनाऊ र कम्तीमा चिनले जुन जसरी भनेको छ त्यसरी नै बुझौँ। त्यहाँ समस्या आएको छ भने त्यसरी नै गरौँ र जहाँ समस्या आएको छ नेपाली सरकारको तर्फबाट केपी ओली आउनु भएको छ, तपाईँ गर्नुहोस्। फेरि दबाबमा परेर म के लाग्छ भने फेरि चाहिँ बिआरआई पछि पछि नभन्नुहोस्, होइन गर्नुहोस्। परराष्ट्र मन्त्रीमा के अरे अब एउटा ऊ आउनु भएको छ हाम्रो महिला होइन, आर्जु आउनु भएको छ। आर्जु काङ्ग्रेस साङ्ग्रेस कुरा छोडिदिनु, नेपालको परराष्ट्र मन्त्री हो नि त। ड्याम्मलो आर्जुले गर्नुहोस् न बिआरआई, म गर्छु। सबले शङ्का गरेका छन् बिआरआईको कमजोरी म हटाउँछु गर्छु भनेर आँट गर्नुहोस् न, होइन। अरू अरू भ्रष्टाचारका कुरा पछि गर्दै गरौँ होला, कति खायो के खायो भन्नुहोस् न। अहिले कुरा के हुन्छ भन्नुहुन्छ भने गर्न दिउँ न, नेपालको बारेमा सोच्नुहोस्, किन यो तुरुन्तै बहस हुँदैछ क्या। त्यसले यी सबै बाटो हेर्दाखेरि हामीले चाहिँ एउटा सकारात्मक ढङ्गले सोचेर निकासतिर लैजाउँ। यही सीले भनेको अथवा चिनले प्रस्तुत गरेकै अवधारणा वरिपरि नै सम्झौताहरू भएका, सम्झौतामा सबै पार्टीका नेताहरू सहभागी बनेको, सरकारहरू पनि सहभागी बनेको देखिन्छ। तर युक्रेन वारपछि अघि यहाँ भन्नुभयो भने हामीले एकदम प्रष्ट देख्दाखेरि के देखिन्छ भने मध्यपूर्वको तनाव र युक्रेन वारपछि बिआरआईको व्याख्या बदलिँदै गएको छ र अहिले के व्याख्या गरिँदैछ भने बिआरआई भनेको चाहिँ यो बहुध्रुवको एउटा ध्रुवको यसले चाहिँ नेतृत्व गर्छ र अब रुस समस्या होइन चाइना समस्या हो भन्नेतिर गइराखेको छ। भन्नुहोस् न, दुईवटा कुरा के देखियो भन्दा दुईवटा गम्भीरतापूर्वक हामीले हेऱ्यौँ, म आफैले पनि हेरेँ। G7 को बैठकमा पनि के व्याख्या गरियो भने मिलिटरीली अहिले युक्रेन वारको समस्या भए पनि दीर्घकालिक ढङ्गले चीन नै समस्या हो भन्ने टाइपले G7ले बाहिर स्टेटमेन्टहरू गर्यो। अहिले भर्खरै तपाईँको न्याटोको तपाईँको मिटिङ चल्यो, न्याटोको मिटिङमा पनि के तर्क गरियो भन्दाखेरि तत्कालको समस्याको इस्युको हिसाबले युक्रेन चाहिँ अगाडि आएको छ, तर तपाईँको चाहिँ दीर्घकालिक ढङ्गले चीन नै मुख्य समस्या हो भन्ने टाइपले त्यहाँ पनि हेरियो, भनियो, व्याख्या गरियो। त त्यसको केन्द्रमा बिआरआई देखिन्छ, बिआरआई देखिन्छ होइन। बिआरआईले जसरी विश्वलाई लपेटामा लियो र सकारात्मक ढङ्गले लियो के सुरुमा सकारात्मक ढङ्गले नै विश्व प्रभावित भएर सम्झौतामा भडाभड युरोप पनि भाग लिएको, ल्याटिन अमेरिका पनि भाग लिएको, अफ्रिका एसिया सबैले भाग लिएको देखिन्छ होइन। नेपालमा चाहिँ के अरे नेपाल पनि गयो होइन, साउथ एसियामा भारत मात्रै हो। त्यसो गर्दाखेरि संसार भाग लिएको, तर बिस्तारै ध्रुवीकरण बढ्दै गएपछि र त्यो ध्रुवीकरण पनि सैन्य ध्रुवीकरणमा व्यक्त भएपछि, आर्थिक ध्रुवीकरण होइन सैनिक ध्रुवीकरणमा व्यक्त भएपछि र त्यो सैनिक ध्रुवीकरणलाई आर्थिक ढङ्गले बिआरआईले प्रोटेक्सन गरेको छ भन्ने टाइपको चाहिँ सायद व्याख्या हुन थालेपछि अलि बढी अब यसलाई कताबाट हेरिँदैछ भन्नुहुन्छ भने यो चाहिँ चिनको प्रभुत्वशाली, चिनको तपाईँको नियन्त्रणमुखी टाइपको चाहिँ नीतिले काम गर्छ, अब योमा चाहिँ भाग लिनु हुँदैन भन्ने व्याख्या हुँदै हुँदै आउँदा अहिले म के भन्छु, कसैलाई आरोपित गर्ने कुरा होइन कि अलि नेपाली जनता पनि अब सशङ्कित भएको, नेपालको बुद्धिजीवीहरूले पनि एउटा तर्क गरिराख्या कि नेपाल पनि कतै त्यहीमा गएको हो कि त भन्नेतिर जाँदै जाँदै गर्दाखेरि त यदि सत्य हो भने त फेरि हामी त्यहाँबाट सचेत हुनुपर्छ, यो कुरा पनि साँचो हो। यदि चिनले सैन्य दृष्टिकोणसहित नै होइन नेपालमा आफ्नो आर्थिक लगानी गर्न खोजेको हो होइन, नेपाललाई आफ्नो हाम्रो नेपालको जियो पोलिटिक्सबाट शक्ति केन्द्रसँग लड्नको लागि मोर्चा बनाउन खोजेको हो भने त त्यहाँ हाम्रो समर्थन हुने कुरा, छलफल हुने कुरा भयो। होइन, यो नेपालको सार्वभौमिकतालाई ध्यान दिँदै असंलग्न परराष्ट्र नीति या चिनले नै भनेको पञ्चशीलको सिद्धान्त अनुसार होइन र अहिले प्रेसिडेन्ट सीले भने जस्तै चाइनाको विकासलाई मानव जातिसँग जोड्नको लागि र अझ हाम्रा जस्ता देशका जनतालाई त्यहाँको विकास र समृद्धि अनुसन्धानसँग जोडेर सँगसँगै यात्रा गर्नको लागि अगाडि सारिएको प्रोजेक्ट हो भने त्यही रूपमा नै हामीले यहाँको नयाँ पुस्तालाई, बुद्धिजीवीलाई, व्यवसायीहरूलाई, जनतालाई बुझाउन जरुरी छ, ताकि अर्को गलत कुनै पनि गलत सम्झौता या कुनै पनि अर्को गलत खालको चाहिँ प्रवृत्तिको दबाबले अब सही खालका सम्झौता र हैन विषयहरूलाई पनि फेरि डाइभर्ट गर्ने, बङ्ग्याउने, भाँचकुच पार्ने, अपव्याख्या गर्ने र त्यसको मार पनि फेरि हामीले नै खेप्नुपर्ने भयो भने चाहिँ त्यो नेपालको लागि दुर्भाग्य हुन्छ। त्यसकारण हामीले भनेको के हो भने अहिले चाइनाले गरेको आधिकारिक व्याख्या नेपाली जनताले र नेपालका सबै पार्टीहरूले प्रारम्भिक अवस्थामा बुझेको कुरा र आज पनि हेर्दाखेरि प्रयोगमा कहीँ पनि त्यस्तो ठुलो समस्या नआएको बारेमा हामीले स्पष्ट गर्नुपर्छ, हुनुपर्छ भन्ने हाम्रो आफ्नो दृष्टिकोण छ। अब त्यसपछि के आउँछ भन्नुहुन्छ भने अब त्यहाँनिर हेर्दाखेरि तपाईँको चाहिँ अन्यत्र नेपालमा अहिले कोही पनि किन सम्झौतै लागू भएको छैन, लागू नै गर्न दिएन। अब लागू कस्तो भयो, लागू गरेर हेरेर अनि रिजल्टहरूबाट भनिएको भए त, भन्ने हो भने त त्यो अलि व्यावहारिक हुने कुरा देखिन्छ। तर नेपालमा बिआरआईको प्रोजेक्ट त्यो के अरे पोखरा एयरपोर्टलाई छोडेर, अघि यहाँ रमाइलो रमाइलो उदाहरण त हाम्रो हिरण्यलाल दाइले यहाँ भन्दै गर्दाखेरि उदाहरण त जति पनि खोज्न सकिँदो रहेछ भने मलाई त्यो दिमागमा आएको थिएन कि उहाँले युनिभर्सिटीमा लगेर टियु र त्रिचन्द्रको भन्दाखेरि एकदम रमाइलो खालको उदाहरण पनि हो। सुनियतका साथ त यो सही कुरा नै हो। तर अब एयरपोर्टको कुरालाई छोडेर चिनिया प्रोजेक्ट कस्तो हो भन्ने नेपाली जनताले प्रयोगमा देख्न पाएका छैनन्, होइन? किनकि नेपाली जनताको ठुलो अपेक्षा भनेको कनेक्टिभिटीसँग हो, होइन? यहाँ तपाईँको चाहिँ उत्तरी नाकाहरू खोल्ने, त्यसपछि चिनबाट भारतको हामी एकलौटै दबाबमा अहिले जो परिराखेका छौँ त्यो भारतको हितमा पनि छैन कि। भारतले पनि कहिलेकाहीँ भन्छ नि, एकचोटि तपाईँको ट्रम्पले चाहिँ एउटा इन्ट्रेस्टिङ भाषण गरेको थियो, तपाईँले सुन्नुभयो होला। न्याटोको सुरक्षाको कुरा गर्दा विश्वभरि गर्दा उनले एउटा तर्क गरेको थियो कि हामी अमेरिकनहरूको ड्युटी हो संसारभरिको पुलिसिङ गर्ने, जता जता समस्या पऱ्यो गएर अमेरिकाले सुरक्षा गरिदिनु के ड्युटी, के दायित्व, हाम्रो चाहिँ जिम्मेवारी हो, म गर्दिनँ भनेको थियो कि उसले। जुन जुन देशले गर्ने समस्या छ त्यहीँ त्यहीँ गर्नु पऱ्यो नि, जहाँ जहाँ समस्या पऱ्यो अमेरिकाले गएर चाहिँ पुलिसिङ गरिदिनु पर्ने भनेर उनले एउटा इन्ट्रेस्टिङ, किन आफ्नै सुरमा उनले त्यो भनेको थियो। भनेपछि अब नेपालमा हेर्नुहोस् कस्तो भन्दाखेरि नेपालका समस्याहरूको बारेमा कसको पुलिसिङ हामीलाई त चाहिएको त छैन, इन्डियालाई पनि त्यो पर्दो हो पोजिटिभली हेर्दाखेरि, होइन? अब यहाँ फेरि त्यस्तो पनि छ। त्यो भएर अब हामी नेपाली जनताले चाहेको कुरा त के हो भने होइन, दुईवटा छिमेकी जोडिएका छन्, दुइटैसँग होइन केवल नीति र भाषणमा मात्रै समानता होइन कि व्यावहारिक प्रयोग योजना होइन, त्यसको विकास निर्माणमा साझा इन्फ्रास्ट्रक्चर पूर्वाधार निर्माण सबैमा होइन अनुभूत हुने तहबाट समान एउटा व्यवहार गर्न पाए हुन्थ्यो भन्ने नेपाली जनताको चाहना हो। त्यसैले बिआरआईलाई सबैले पोजिटिभली हेरेको, सबै जनताले, सबै पार्टीका नेता कार्यकर्ताले, सबै बुद्धिजीवीले हेरेको के हो भने त्यति बेला केपी ओलीले गर्नुभएको सुरुवात बहस त थियो, गर्दाखेरि सबैले स्वागत गरेको। नेपालले त्यति बेला ऊ पनि झेलिराखेको थियो कि नाकाबन्दी पनि झेलिराखेको थियो। त्यसको पीडाबाट नेपाली जनताले भनेको चाहिँ एउटा तपाईँको चाहिँ उत्तरी नाकाहरू सहज ढङ्गले चलुन् र त्यसपछि गएर तपाईँको चाहिँ रेल हुन्छ भने अलिक महँगो त हुन्छ, तर पनि रेल हुन्छ भने एउटा यो महँगो र सस्तो कुरा पनि कस्तो छ, आज मात्रै मैले एउटा आर्टिकल पढाएको थिएँ कहाँ, सायद तपाईँहरूले पढ्नु पनि भएको होला, देशका नेताहरूले विश्लेषण गरेपछि महँगो र सस्तो भन्ने हुँदैन अरे कि। त्यत्तिकै दिए पनि खानुहुन्छ त तपाईँ, केही त्यति सित्तैमा दिए जे दियो त्यसै बोकेर हिँड्ने कुरा आउँदैन नि त। 20 त मान्छेले सित्तैमा दिए पनि खान्न त, गलत चिज त सित्तैमा, विकृति त मान्छेले सित्तैमा गर भन्यो भने गर्दैन नि त, उसको स्वार्थसँग जोडिएको हुनुपर्छ क्या त्यहाँ। त्यसैले होइन 10% ऋण लिएर देशको योजना निर्माण गरेर सजिलै ऋण चुक्ता गरेर देशलाई अगाडि हाँकेका उदाहरणहरू पनि एसियामा होइन त्यसपछि ल्याटिन अमेरिकामा थुप्रै रहेछ क्या। तर लिडरसिपको दृष्टिकोण, इच्छा शक्ति, मनोबल दृढ हुनुपर्छ। त्यो जे गर्दा त्यो आफ्नो पकेटमा हाल्नुको लागि होइन कि ऋण निकाल्ने कुरा उसले हाँक्न खोजेको, चलाउन खोजेको प्रोजेक्ट, परियोजना र त्यो देशको स्वार्थसँग कति मिल्छ भन्ने कुरालाई हेरेर त्यही त कहिलेकाहीँ लडाइँ। जस्तै अहिले भन्नुहोस् न, साना देशले हेर्नु ठुल्ठुला देशसँग आँटिराखेको छ कि, लड्नै आँटिराखेको छ नि त। अफगानिस्तानले एक प्रकारले त अमेरिकालाई त ब्याग नै गरिदियो नि त, हराइदियो नि त। किन त्यो थियो भन्नुहुन्छ भने अन्तिम रिक्सहरू मोल्न तयार हुनुपर्छ क्या आफ्नो देशको स्वार्थको लागि, जनताको स्वार्थको लागि। त्यो लिडरसिप हो। लिडरसिपले तुलना गरेपछि त्यो हिसाब पनि गर्नुपर्छ। त ट्र्यापमा हामी नपरौँ, तर त्यो मात्रै पनि मैले भन्न खोजेको होइन। त्यसकारण हामी नेपाली जनताको चाहना चाहिँ के हो भन्दाखेरि होइन, उत्तरसँगको सहज धेरै चिजमा होइन, अन्तर्राष्ट्रिय सम्बन्ध, व्यापार, पारावाहन, होइन, जनसम्बन्ध, पिपुल्स टु पिपुल्स। अहिले चाइनाकोले त्यो पनि भनेको छ, योलाई तपाईँको जनमैत्री सहकार्य पनि भनेको छ, जनताको तहबाट हो यो बिआरआई भन्ने पनि छ। अहिले हुँदा हुँदा अरू प्रोजेक्टहरू पनि अगाडि सारिरहेको छ, ठुल्ठुला मात्रै होइन, साना मसिना प्रोजेक्ट पनि बिआरआई अन्तर्गत जानुपर्छ भनेर सारिरहेको सन्दर्भमा यी सबै उदाहरणबाट हेर्दा हामीले देखेको के हो भने यो कुरा नेपाली जनतालाई सुनाउनुपर्छ, बुझाउनुपर्छ भन्ने कुरा हाम्रो यो हो। त्यसैले यहाँ हामीले भनेको के हो भने यसले सीले, प्रेसिडेन्ट सीले भनेको लाइनमा चिनले काम गरिरहेको र नेपाली जनताले पनि गरेको अपेक्षा नेपाल कम्तीमा अन्तर्राष्ट्रिय जगतसम्म, जस्तो हामी भन्छौँ नि एउटा भूल, आजको दुनियाँ भनेको भूमण्डलीकृत दुनियाँ हो। भूमण्डलीकृत दुनियाँ भनेको केवल सूचना सञ्चारमा मात्रै होइन, केवल तपाईँको चाहिँ के अरे अन्य यो पैसा कारोबारमा मात्रै होइन, उसको जीवन पद्धतिमा पनि हो। त्यसको तपाईँ पूर्वाधार निर्माण, जनसम्बन्ध, प्रत्यक्ष सम्बन्ध, व्यापार बिजनेस, उद्योग धन्दा, शिक्षा स्वास्थ्य जस्ता कुराहरूमा पनि जति हामी एउटा देशसँग सम्बन्धित हुन्छौँ त्यत्तिकै अरू देशसँग पनि सम्बन्ध राख्न सजिलो बनाउने कुरा पनि भूराजनीति। मान्छेले एकातिरबाट भन्दाखेरि भूराजनीति हो, के अरे भूमण्डलीकृत विश्व हो। म चाहिँ विश्वको नागरिक, अहिले एउटा बहस आएको छ केटाकेटीको, सायद तपाईँहरूले सुन्नुभएको होला, पलायन नहुनुहोस् भन्दाखेरि के जवाफ दियो अरे भन्नुहुन्छ भने आजको भूमण्डलीकृत विश्वमा म त विश्व नागरिक हुँ नि, नेपालभित्रै बसेर रोजगारी गर्नुपर्छ भन्ने के जरुरत छ, यो तर्क पनि हालिदिएको छ कि होइन। आजको भूमण्डलीकृत विश्वमा त म जहाँ गए पनि एउटा नागरिक हुँ नि म त भन्ने, यो पनि सही हो एक प्रकारले, तर दुरुपयोगको लागि त्यसो गर्नु त भएन नि त भन्ने कुरा आउँछ नि। हामी आज संसारमा भूमण्डलीकृत विश्व हो र एकअर्कासँग अविभाज्य भएर काम गर्नुपर्छ भनिरहँदा आफ्नो एउटा छिमेकीसँग नाका खोल्ने कुरालाई विश्व सैन्य रणनीतिको अङ्ग बनाएर निषेध गर्नेतिरबाट सोच्ने कुरा कति जायज हुन्छ भन्ने कुरा पनि आउँछ नि त यहाँ। त्यो सबैबाट हेर्दा होइन यसलाई हामीले स्पष्ट गर्न जरुरी छ भन्ने हाम्रो छ। त्यसकारण अब यहाँ दुई तिनवटा कुरा हामीले यहाँ भन्न चाहेका छौँ। पहिलो कुरा, हाम्रो अध्ययनबाट हेर्दाखेरि बिआरआई सैन्य परियोजना होइन, पहिलो हामीले हेर्ने कुरा यो। नम्बर दुई कुरा, यो तपाईँको एउटा ऋण बोकाएर फर्किने परियोजना पनि होइन। यो हाम्रो जस्तो देशलाई नियन्त्रणमा राख्नको लागि अगाडि सारिएको होइन, किनकि यो त विकसितभन्दा विकसित देशहरूसँग पनि काम गरिरहेको छ यसले, भन्नुहोस् न होइन। केवल कमजोर देश र होइन अविकसित देशहरूमा आफ्नो स्वार्थ पुरा गर्नको लागि मात्रै यसले गरिरहेको छैन, यसले युरोपका देशहरूसँग पनि काम गरिरहेको छ। त्यो तपाईँको फेरि केवल व्यापारमा मात्रै होइन, युरोपको देशका पूर्वाधार निर्माण, अहिले विकासका निर्माणमा पनि भाग लिइरहेको छ कि यसले। सडक बनाउने, ठुल्ठुला तपाईँको चाहिँ अनुसन्धान केन्द्रहरू बनाउने होइन, रिसर्च सेन्टरहरू बनाउनेमा काम गरिरहेको छ बिहार थुप्रै। भनेपछि त्यो होइन भन्ने कुरा साबित गर्छ कि नेपालमा एक दुई अरब एक दुई खरब पैसा लिएर खनाएर नियन्त्रण गर्नेसँग यो छैन। यसको सम्बन्ध चाहिँ एउटा विकास होइन, विकास साझेदारितासँग नै छ भन्ने नै हामी देख्छौँ, सहकार्यसँग छ भन्ने चाहिँ हामी स्पष्ट ढङ्गले यहाँ देख्छौँ। त्यसो हो भने अब यो तपाईँको एउटा अलिकति अब हाम्रो आफ्नै विश्लेषण हामीलाई लाग्ने कस्तो हुन्छ भने, तर बिआरआई एउटा महान, एउटा महत्त्वपूर्ण योजना चाहिँ हो। यदि हामीले साँच्चै नै सोचे जसरी गयो भने बिआरआईले संसारलाई फर्काएको चाहिँ छ है। यो एउटा एकदम तथ्य के हो भने पश्चिमबाट पूर्वतिर फर्काएको छ। हेर्नुहोस्, सबैले यो चाहिँ ख्याल गर्नु पर्यो होइन। यो बिआरआई भन्ने प्रोजेक्टले होइन एक ध्रुवीय रूपमा केवल पश्चिमतिर मात्रै हेर्ने आँखालाई, पश्चिमतिर मात्रै फर्काउने दिमागलाई विकास नाप्दाखेरि पनि पश्चिमबाट, अर्थतन्त्र नाप्दाखेरि पनि पश्चिमबाट, विज्ञान र प्रविधि नाप्दाखेरि पनि पश्चिमबाट, शिक्षा स्वास्थ्य नाप्दा पनि पश्चिमबाट होइन, त्यसपछि सामान्य सभ्यता नाप्दाखेरि पनि पश्चिमबाट जो नाप्ने अहिलेसम्मको परम्परागत रुट हो त्यसलाई आधारभूत ढङ्गले परिवर्तन गरिदिएको अनुभूति हामीलाई हुन्छ। र बिआरआईले मान्छेको आँखा पूर्वतिर फर्काइदिएको छ होइन। पूर्व पनि के हो त भन्दाखेरि एउटा सभ्यताको केन्द्र बन्न सक्छ है, एउटा तपाईँको विचारको केन्द्र, अर्थतन्त्रको केन्द्र, अनुसन्धानको केन्द्र बन्न सक्छ र पश्चिमी सभ्यतासँग पूर्वीय सभ्यताले पनि प्रतिस्पर्धा गर्न सक्छ। र अहिले पश्चिमी सभ्यता बिस्तारै कमजोर भएर गएको छ, किनकि त्यसले लिएका नीतिहरू जस्तो खालका देखिए होइन, त्यो तपाईँको चाहिँ एकलौटी ढङ्गले जति श्रेष्ठ भनेर पनि दाबी गरिएको सभ्यता जनताको बिचमा र विश्व मानव जातिको बिचमा बिस्तारै त्यसलाई आलोचनात्मक ढङ्गले हेर्ने प्रवृत्ति एकदमै धेरै बढेर गयो। त्यो हाम्रो होइन, मैले एउटा किताब पढिरहेको छु अहिले, एउटा पुँजीवाद भन्ने, त्यहाँभित्र सुरु नै एकजना त्यो लेखकले कसरी गर्नुभएको छ भने पुँजीवादको घनघोर आलोचना कतै छ भने त्यो युरोपमा छ भनेर लेख्नु भएको छ कि। विगतमा ठुल्ठुला विद्रोहबाट होइन विद्रोहमा गुज्रिएका देशले पनि आज पनि पुँजीवाद नै खतम हो भन्न छोडेका छैनन्, तर पुँजीवादलाई पछि लागिरहेका छन् भन्दै भन्दै उहाँले यो एङ्गलबाट त्यो हेर्नु भएको छ नि। मलाई लाग्छ सम्पूर्ण दृष्टिकोणले पश्चिमतिर फर्किएको दिमाग, आँखा, सभ्यतालाई बीआरआईले पूर्वीय सभ्यतातिर फर्काइदिएको अनुभूति हुन्छ। त्यो कति कम्युनिस्ट हो, कति समाजवादी हो, कति तपाईँको चाहिँ त्यो एउटा चिनको चाहिँ आफ्नो एउटा चाइनिज विशेषताको अर्थतन्त्र विकास हो, यी विषयहरू छन्। तर पनि मलाई लाग्छ आधारभूत ढङ्गले पश्चिमी सभ्यता र पश्चिमी धारा, पश्चिमी टाइपको चाहिँ होइन एउटा प्रवृत्ति जो हो त्यो आधारभूत ढङ्गले बीआरआई फरक ढङ्गले जान सक्छ, जाने सम्भावना छ। हामीले चाहिँ यसरी हेरेका छौँ। त्यसकारण यसलाई चाहिँ हामीले एउटा नयाँ सभ्यताको लडाइँ भनेर पनि भन्न सकिन्छ। हेर्नुहोस् है, दोस्रो कुरा हामीले के गरेका छौँ भने विकास केवल सैन्य दृष्टिकोणबाट मात्रै होइन, शान्तिपूर्ण ढङ्गले पनि, मैत्रीपूर्ण ढङ्गले पनि गर्न सकिँदो रहेछ कि भन्ने एउटा सन्देश बीआरआईले बोकेको छ। पहिला तपाईँको अधीनस्थ पार्ने, नियन्त्रणमा राख्ने अनि पूर्वाधार निर्माण गरिदिएर मान्छेलाई डिप्रेसनमा धकेलेर सम्पूर्ण विकास भौतिक संरचनाहरूलाई नै विकासको मापन बनाउने जो खालको पश्चिमा व्याख्या हो त्यो होइन। जनतालाई, जनताको तल्लो तहसँग, त्यहाँका बुद्धिजीवीहरूसँग, त्यहाँको व्यवसायीहरूसँग सहकार्य गरेर एउटा नयाँ नयाँ विकासको चाहिँ मोडेल दिन सकिन्छ भन्ने टाइपको रूपमा पनि हामीले चाहिँ यसलाई चाहिँ हेरेका छौँ। हेर्नुहोस् है, यो त्यो हो भने अर्को हामीलाई के लागेको छ भने हेर्नुहोस्, यो तपाईँको चाहिँ एउटा गेम चेन्जर भन्छ नि, यसो कस्तो पनि फेल हुन्छ। अहिले एउटा खुब चर्चा छ कि युक्रेन वारमा सुनियो यो शब्द चाहिँ, सानो सानो हतियारले पनि गेम चेन्जरको भूमिका खेल्यो। युक्रेनले एकचोटि रसियालाई ब्याक गर्यो नि किपबाट ब्याक गर्दाखेरि त्यहाँ एउटा ज्याभलिङ भन्ने सानो छोटो खालको हतियार प्रयोग भयो, हेर्नुहोस् न, होइन हुर्र उठ्ने ड्याममै हान्ने कि होइन, नजिकै गएर हान्ने, त्यसलाई तपाईँको ट्र्याक गर्न पनि गाह्रो, ट्याग गर्न पनि गाह्रो जस्तो भएपछि त्यस्तो हैरान पारेर अनि त्यसको काउन्टर प्लान गर्नको लागि किपबाट रसियन आर्मी अलिकति ब्याक हुनु पऱ्यो भन्ने टाइपको एउटा व्याख्या ठुलो थियो। त्यो तपाईँको ब्रिटिस टेक्नोलोजी पनि भन्यो अथवा जे होस् त्यो त ठुलो र सानोको कुरा हुँदो रहेछ होइन। केही कुराहरूले दुनियाँको ध्यान चाहिँ पुरै बदलिदिन सक्छ, सोचाइहरू बदलिदिन सक्छ। र यदि चिनिया साथीहरूले, मित्रहरूले, देशले अहिले भएका सबै आलोचनाहरूलाई सुन्नुपर्छ। यो कुरा जस्तो कि हामीले आलोचनाहरूलाई सुन्नु हुँदैन भन्ने कुरा गलत हो होइन, उहाँहरूले आलोचना सुन्नुपर्छ। चिनले कहाँ कहाँ कमजोरी भएका छन् भने करेक्सन पनि गर्नुपर्छ होइन। तर सी जिनपिङले भन्नुभएकै स्पिडमा यदि बीआरआईले अगाडि बढाउने हो भने हामीलाई लाग्छ कि विश्वको अर्थतन्त्रमा एउटा गेम चेन्जर जस्तो पनि यो प्रोजेक्ट हुनसक्छ होइन। तर यसरी अल्झियो होइन, छिनाझप्टीमा पर्यो, रोकियो, अवरुद्ध भयो भने त त्यो छुट्टै कुरा हो। तर यदि साँच्चै नै तिनले गम्भीरतापूर्वक चिनको कूटनीतिज्ञले, चिनको कूटनीतिले, त्यसपछि त्यहाँको प्रशासनले र त्यसका छिमेकीहरूले, त्योसँग सम्बन्धित सबै संस्थाहरूले राम्रोसँग कमी कमजोरीहरूलाई सच्याउँदै, भएका आलोचनाहरूलाई सुन्दै होइन, गलत हुन् भने स्पष्ट गर्दै, यदि सही हुने भने सच्याउँदै बीआरआईलाई विश्वव्यापी एउटा चाहिँ होइन धाराको रूपमा अगाडि सार्यो भने हामी के देख्छौँ भने होइन संसारलाई उल्टाउनेतिर यो जान सक्छ। किनकि एकहोरो हामीले सुनिरहेको छौँ नि, अहिले अलग जिडिपीको मापन पनि पश्चिमबाटै छ होइन। अहिले तपाईँको चाहिँ के अरे यो पर क्यापिटा इन्कमको कुरा पनि त्यही छ। कैयौँ सतहमा कुदाइएको छ के, बुद्धिजीवीहरू नथाहा पाएर सतहमा कुद्ने जस्तो, युवाहरू नथाहा पाएर सतहमा कुद्ने जस्तो। एउटा सानो उदाहरण म भन्छु, नेपालमा 30-40 हजारको जागिरी छोडेर पनि मान्छे झोला टिपेर त्यति कुदिरहेको छ कि विदेश जाने हो भनेको छ, उहाँ गएपछि के हुन्छ थाहा छैन, विदेश जाने भनेको छ, घरबाट पासपोर्ट भुजा बनाएको छ, दौडिरहेको छ कि। यो एउटा रोग जस्तो बनाएको छ नि। यो हामी के देख्छौँ भन्नुहुन्छ भने हेर्नुहोस्, भ्रम हो त्यो। भ्रममा पनि कुद्छ कहिलेकाहीँ मान्छे के, आफ्नै आमाबासँग बसेर होइन, आफ्नै छरछिमेकसँग बसेर ठिक्कको आय स्रोत गरेर आत्मनिर्भर भएर आधुनिक सभ्यता, आधुनिक ज्ञान, आधुनिक प्रवृत्तिलाई भित्र्याएर नेपालको स्रोत साधनलाई परिचालन गरेर देश बनाउनु पर्छ भन्ने धारणा जसरी अहिले कमजोर भएको छ नि, हाम्रो पार्टीमा राम्रो छ। आज मैले एउटा ऊ पनि एकजना साथीले लेख्नु भएको छ अनलाइनमा होइन, के उसलाई के अरे केपीजीलाई सुझाव दिएर कृषि राम्रो गर्नुहोस् होइन, सत्ता सप्रिन्छ कि के यस्तै सत्ता जस पाउँछ भन्ने एउटा आर्टिकल पनि त्यहाँ लेख्नु भएको छ होइन। मलाई त्यो ठिक लाग्यो। तर हामीले यति रिक्वेस्ट गऱ्यौँ, हाम्रा युवाहरू खेतमा छन्, हाम्रो पार्टीका सिँगै साथीहरू चाहिँ डटेर लागिरहेछन्, तर सरकारका कैयौँ मान्छेहरू होइन, म त के देखेँ भने पूर्वाग्रह जस्तो के, हाम्रो नेकपाका नेता कार्यकर्ताले खेतमा काम गर्दाखेरि सहयोग गर्नुपर्छ भन्ने होइन कि जल्ने जस्तो पनि देखिन्छ कि, नगर्ने, भ्रम छर्ने होइन। वास्तवमा धेरै यहाँ गर्न सकिन्छ होइन। हाम्रो पार्टीको नेता कार्यकर्ता कोही पनि अहिले भ्रमित छैन होइन, यताउता भए पनि देशमै बस्नुपर्छ, यहीँ गर्नुपर्छ भन्नेमा एउटा उत्साहका साथ साथीहरू लागिरहेको छ नि। यो समाजमा चाहिँ भ्रम छ के, समाजमा चाहिँ विदेश गएपछि मालिक भइन्छ, ठाँट पारिन्छ, गाउँमा आउँदाखेरि एउटा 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 थोत्रो थोत्रो सुट लाएर भए पनि अलिअलि दुई चार टुटेफुटे यस नोको क्वेसन अङ्ग्रेजी बोल्दै भए पनि जनतालाई थर्काउन पाएपछि आफू श्रेष्ठ भइन्थ्यो भन्ने यस्तो भ्रम भन्छ, यो आत्मघाती भ्रम छ नेपालमा अहिले। यो बीआरआईको बारेमा पनि कतै यस्तै भ्रमहरू पनि फैलिन बेर हुँदैन। त्यसैले कुनै पनि चिजलाई हामीले हेर्दाखेरि चाहिँ त्यो चाहिँ हामीले क्लियर गर्दै, किनकि अन्तर्राष्ट्रिय मामिला भनेका सबै अन्तर्राष्ट्रिय मात्रै हुनन्। अन्तर्राष्ट्रिय मामिला बनिरहँदाखेरि हरेक देशका जनतासँग जोडिएका मामिला पनि बन्छन् नि। त्यसकारण हामीले के देखाएको छौँ भने राम्रोसँग चाहिँ यसलाई बुझाउनुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। यसरी हेर्दा हाम्रो सोचाइ के छ भने हेर्नुहोस्, यदि यसलाई राम्रोसँग बुझाउन सकिएन भने त होइन, राम्रोसँग बुझाउन सकिएन भने त यसको प्रयोग परिणाम केही नहेरेर है भरमै भरममा यसलाई रोकेर विध्वंस मचाएर हाम्रो देशलाई कहाँ पुर्याउने हो त? योभन्दा अर्को राम्रो प्रोजेक्ट आउँछ त? जान चाहिँ युरोप पनि योमा सहभागी छ, ल्याटिन अमेरिकादेखि लिएर विश्व नै योमा सहभागी छ। यस्तो खालको एकदमै निकै गहन र निकै व्यापक र विशाल विषयको रूपमा बीआरआई अगाडि आएको छ र त्यसले हाम्रो देशलाई पनि प्रभावित पारेको छ र हाम्रो देश पनि एक खालको सम्झौताको तहसम्म गइसकेको छ। तर त्यो गर्दै गर्दाखेरि आज नेपालमा चाहिँ बीआरआईको बारेमा थुप्रै खालका बहसहरू छन् र हामीले पनि सुझाव दिएको र अन्तर्राष्ट्रिय विभागले पनि सायद विभागले पनि ठानेको कुरा के हो भने आज नेपालमा बीआरआईको बारेमा जे जति यसका सकारात्मक या आलोचनात्मक या विश्वासका कुरा या आलोचनाको कुरा, आशाको कुरा या तपाईँको शङ्काको कुरा, थुप्रै जो विषयहरू छन् यसको बारेमा ठुल्ठुला बहसहरू आवश्यक भएको छ। किनकि यो केवल तपाईँको एउटा विकासको प्रोजेक्टको कुरा मात्रै नभएर आज विश्वको केही राजनीतिक आर्थिक एउटा प्रवृत्तिसँग पनि यो जोडिन गइपुगेको छ भन्नुहोस् न। त्यसैले यहाँनिर ठुल्ठुला बहस गर्ने कुरा र त्यसलाई प्रष्ट पार्दै जाने या प्रष्ट हुँदै जाने, जहाँ जहाँ समस्याहरू छन् त्यसलाई हल पनि गर्दै जाने र जहाँ जहाँ त्यसका चाहिँ सकारात्मक पक्षहरू छन् त्यसलाई ग्रहण गर्दै पनि जाने होइन, लिँदै पनि जानेसँग नै यो सम्बन्धित भएको हुनाले छलफल निकै राम्रो भएको अनुभूति भएको छ। अब जहाँसम्म आजको ठ्याक्कै आजको तिथिमितिको कुरा गर्नुभयो भने नेपाल एकदमै लगातार केमा छ त भन्दाखेरि अन्तर्राष्ट्रिय एउटा राजनीतिक ध्रुवीकरणको दबावमा छ। यो कुरा मैले तपाईँहरूको बिचमा धेरै पटक भनेको पनि छु, पत्रकार साथीहरूले पनि सायद सुनिराख्नु भएको छ। जेसुकै भने पनि विश्व आज के छ भने बहुध्रुव या दुई ध्रुवीय राजनीतिक एउटा ध्रुवीकरणको चपेटामा परिरहेको छ र त्यसको दबाव सबैले महसुस गरेका छन्। तर हाम्रा जस्ता अल्पविकसित, अविकसित, कमजोर या साना देशहरू, त्यसमा पनि नेपाल जस्तो भूराजनीति भएका देशहरूले धेरै ठुलो दबाव आज खप्नु परिरहेको छ हामीले भन्नुहोस् न। र हामीले जे गर्दाखेरि पनि के गर्नु परेको छ भने विश्वका स्वार्थहरूलाई ध्यान दिएर कदम चालिदिनु पर्ने एउटा बाध्यता, हामीले नै गरिबी पनि भोग्नुपर्ने, हामीले नै उत्पीडन पनि भोग्नुपर्ने, हामीले नै यो विश्वमा विभिन्न खालका विभेदहरू र दबावहरू झेल्नुपर्ने, अनि हामी नै कस्तो हुनुपर्ने भन्नुहुन्छ भने शक्तिशाली देशहरूको दबावमा परिरहनु पर्ने जो एउटा भूराजनीतिको एउटा बाध्यता जस्तो बनेको छ, यसबाट मुक्ति पाउने कुरा निकै ठुलो विषय हो। योमा हामीले छलफल गर्दै जानुपर्छ भन्नेसँग पनि यो सम्बन्धित छ। आज बनेको नयाँ सरकारसँग पनि केही न केही अर्थसम्म यसको नेपाली जनताले कसरी हेरेका छन्, नेपालको परराष्ट्र नीति कस्तो हुनुपर्छ, कूटनैतिक सम्बन्धहरू कस्तो हुनुपर्छ, अन्तर्राष्ट्रिय सम्बन्धहरू या मित्र देशहरू छिमेकी देशहरूसँग सम्बन्ध के हुनुपर्छ, विगतदेखि विवादित भएका सन्धि सम्झौताहरूको बारेमा देखि लिएर अहिले भइराखेका या हुन सम्भावना भएका विषयहरूमा कसरी सोच्नुपर्छ भन्नेसँग पनि आज यो एउटा धेरै सबै डिटेल नभए पनि एउटा छलफल चाहिँ यहाँ चलेको छ। त्यसमा विज्ञ साथीले पनि, त्यसपछि यो पूर्व राजदूतहरूले पनि, त्यसपछि एउटा विद्वान साथीहरूले अनि राजनीतिक नेताहरूले जसरी विषयहरू राख्नुभयो, मलाई लाग्छ आजको यो एउटा प्रज्ञा प्रतिष्ठानको यो हाम्रो पारिजात हल योबाट देशैभरि एउटा सन्देश गएको चाहिँ अनुभूति हामीलाई भएको छ। उनीहरू मैले पहिलो राख्ने कुरा यो। दोस्रो कुरा कि नेपालमा अहिले बीआरआईको बारेमा कस्ता बहस छन् भने होइन, अलि बढी उछालिँदै आएको अहिले बजारमा के छ भने यसको बारेमा सकारात्मक पनि छ। अहिले बजार मान्छे स्वाभाविक ढङ्गले कस्तो हुन्छ भने तरङ्गित भइरहेको बेला आलोचनात्मक पाटोलाई बढी सुन्ने हुन्छ, अथवा त्यहाँनिर तपाईँको त्यसका विभिन्न आशंकाका पाटाहरू चाहिँ हाबी भएर आउनेछ। र अहिले नेपालमा बीआरआईको बारेमा केही एउटा गम्भीर खालका आशंकाहरू, आलोचनाहरू बजारमा देखिन्छ। त्यसमा एउटा के छ भन्दाखेरि चीनले बीआरआई मार्फत नेपाललाई आफ्नो प्रभुत्वभित्र राख्न खोजेको छ भन्ने चाहिँ चर्चा अहिले बजारमा व्यापक छ। दोस्रो चाहिँ पैसा बोकेर चीनले नेपाललाई आफ्नो उम्किनै नसक्ने गरी एक प्रकारले ट्र्यापको कुरा पनि यहाँ आयो, यो व्यापकै छ भन्नुहोस् न, होइन? यो ऋणको पासो यो ऋणको पासो चाहिँ चीनले थाप्यो र यो बीआरआई देशसँग सम्बन्धित छ। अहिले कैयौँ प्रोजेक्टहरू यहाँ त्यो पोखरा एयरपोर्टदेखि लिएर अरू थुप्रै कुराहरू यो एउटा चाहिँ ऋणको पासोको रूपमा गएका छन्। त्योबाट नेपाल निस्किनै सक्दैन समयमै नसोच्ने हो भने, त्यसकारण होसियारीपूर्वक सोच्नुपर्छ भन्दै भन्दै लिएर त्यहाँबाट बाहिर निकाल्ने खालको एउटा बहसहरू चलिरहेको छ। अर्को के पनि छ यहाँ भन्नुहुन्छ भने अर्को मैले बाहिर सुनेको बहसहरूमा एउटा ऋणको पासो भन्ने एकदम चलिरहेको छ। अर्को चिनिया हस्तक्षेप भनेर चाहिँ आइराखेको छ, हवनटोटा सहितको कुरा। अर्को ब्याज दरको बारेमा पनि के सत्य हो भन्ने कुराहरू स्पष्ट छैन। कतै फ्री हो भनेको छ, कतै तपाईँको 2% हो भनेको छ। एउटा पेपरमा मैले आफैले पढेँ, दुई तिनवटा पेपरहरूमा यो 2% भन्यो भने 5% पुगेको छ, यो 5%ले नेपाललाई उम्किनै दिन्न भन्ने टाइपको पनि बाहिर लेखेका छन् विद्वानहरूबाटै, होइन, अन्तर्राष्ट्रिय क्षेत्रमा चाहिँ काम गरिरहेका बुद्धिजीवीहरूबाटै लेखिएको छ कि यो लेखिएको छ। त्यसपछि गएर तपाईँको चाहिँ अनुदान भनेर नेपाल चाहिँ झुकियो, तर आखिरीमा यो ऋणको पासोतिर जाँदैछ भन्ने कुराहरू आइराखेको छ। र अन्ततगत यो चाहिँ होइन अहिले नेपाल चाहिँ चीनको एउटा एलायन्समा यो गठबन्धनको कुरा चलिरहेको छ विश्वमा, होइन, यो विभिन्न खालका सैन्य गठबन्धन, राजनीतिक गठबन्धनहरू चीनतिर जाने लैजाने परियोजना हो भन्ने टाइपले चाहिँ चर्चा भइरहेको छ। अब यो नेगेटिभ पार्ट छ, बाँकी तपाईँको अरू कुरा त यहाँ भइरहेको छ भने यो के हो त? अहिले यो हाबी हुँदैछ के नेपालमा कैयौँ थापित मिडियाहरूमा पनि यही कुरा आइरहेको छ। अलि स्थापित भएका पत्र पत्रिकामा, त्यसपछि गएर सञ्चार माध्यमहरूमा यो आइरहेको छ र मान्छेलाई अलिअलि तरङ्गहरू चलेको छ। ओहो, चीनलाई हामीले सधैँ मित्र ठान्थ्यौँ, कतै हामीलाई साँच्चै चीनले पनि फसाउने हो कि त, चीनले पनि हामीलाई फेरि अर्को ढङ्गले आफ्नो नियन्त्रणभित्र लैजान खोज्या हो त भन्दै भन्दै जाँदा त केही समय अगाडिसँग ल्यान्डलकबाट ल्यान्डिङ भयो अथवा जोडियो भन्नेतिर एउटा सकारात्मक मानसिकता बनिरहेको, होइन, चीनसँगको सहकार्यले नेपालको स्वाधीनतालाई, सार्वभौमिकतालाई अगाडि बढाउँछ भन्ने सोचिरहेको मानसिकता एकाएक बदलिएला कि होइन, सब सर्वसाधारण नागरिकहरू साँझ बिहान जे जे सुन्दै जान्छन् त्यसले चाहिँ उनको धारणा नै चेन्ज गरिदिने र हाम्रो मित्र राष्ट्र छिमेकी राष्ट्रहरूसँगको सम्बन्धमै फरक पर्ने, त्यसले विश्व राजनीतिमै फरक पर्ने र विश्वका शक्तिशाली देशहरूले नेपाललाई जसरी हेर्न र खोजिरहेका छन् त्यहाँ सम्बन्ध, त्योमा हामी अर्कोतिर तपाईँको चाहिँ फस्ने खतरा पनि हाम्रो अगाडि आएको छ। त्यसैले यो बारेमा विज्ञहरूले राखौँ न, हाम्रो पार्टीको धारणा त छ, तर अलिकति यो बीआरआईको बारेमा ज्ञान भएका, अध्ययन गरेका, तथ्यहरू भएका, होइन, योमा चाहिँ राख्नुहोस् न त भन्ने हाम्रो कुरा थियो र आज पर्याप्त यहाँ छलफल चल्यो, एकदम खुसी लागेको छ। तर बीआरआई के हो त भन्ने कुरा यहाँ त बहस छ, तर सबै हामीले सबै त होइन, तर अहिलेका मुख्य मुख्य त्यसका चाहिँ प्रस्तावहरू, अवधारणाहरू, नीतिहरू चीनले के भनिरहेको छ त? यसको प्रस्तावक त चीनको राष्ट्रपति होइन, प्रेसिडेन्ट चाहिँ सी जिनपिङ हो, उहाँले के भनिराख्नु भएको छ त? आफैले बुझेको चाहिँ बीआरआई के हो, उहाँ आफैले कसरी यो बीआरआईलाई अगाडि सारेको हो, त्यसपछि अहिलेको चीनको एडमिनिस्ट्रेसनले होइन, सी एडमिनिस्ट्रेसनले संसारभरि कसरी तपाईँको चाहिँ प्रस्तुत गरेको हो र त्यसपछि चीनले यसलाई कसरी लागू गर्न खोजेको हो र उनीहरूले कसरी बुझेका थिए सुरुमा र आज कसरी बुझ्दैछन्, यो कुरा पनि एउटा मननीय कुरा छ कि नेपालमा त्यसरी एउटा नेगेटिभ प्रचार भइरहेछ। अब अर्को यहाँ तपाईँको के छ भने चाहिँ उहाँले भने पनि मैले यसो टिपेर लिएँ, अनि उहाँले सुरुमा भनेको चाहिँ शब्दहरू के देखिन्छ भने यो चाहिँ हाम्रो होइन नितान्त उहाँले भनेको चाहिँ के देखिन्छ भन्नुहुन्छ भने यो कनेक्टिभिटी हो। यो हाम्रो चीनले विश्व विकासमा चाहिँ एउटा कनेक्टिभिटीको नीति अगाडि सारेको छ, जोड्ने होइन, यो हो हाम्रो सहकार्य गर्ने नीति हो भन्ने एउटा उहाँले त्यो भनेको रहेछ। दोस्रो कुरा उहाँले के भन्नुभएको रहेछ भन्दाखेरि विकास साझेदारिता हो। चीनले विकास जुन ढङ्गले गरेको छ केवल चीनभित्र मात्रै राख्दाखेरि होइन कि चीनको विकासमा होइन अरू बाहिरका चाहिँ संसारलाई पनि सहभागी बनाउने मैत्रीपूर्ण एउटा विकास साझेदारीको शब्द प्रयोग गर्नुभएको छ उहाँहरूले होइन। अर्को मैत्रीपूर्ण सहकार्यको कुरा उहाँले गर्नुभएको छ। त्यसकारण कनेक्टिभिटी, विकास सहकार्य र मैत्रीपूर्ण सहकार्य विकास साझेदारी उहाँहरूले भनेको चाहिँ यो देखिन्छ भन्नुहोस् न। र त्यसमा उहाँले यो पनि भन्नुभएको छ कि यसको कुनै सैन्य होइन उद्देश्य छैन, यसको नितान्त मानव जाति अझ व्याख्या उहाँ बुदामा यसरी राखेको, तर व्याख्या गर्दाखेरि उहाँले के भने देखिन्छ भन्दाखेरि होइन चीनको विकासले विश्वकै मानव जातिलाई मद्दत पुर्याउँछ भने त्यो तहसम्म चाइनाले योगदान गर्न तयार छ। चाइनाले पैसा त कमायो, तर त्यो पैसा चाइनामा मात्रै खाँदौँ, त्यही मात्रै राखौँ, त्यही मात्रै भोग गरौँ भन्नेतिरबाट होइन कि विश्वभरिका सबै देशलाई विकास क्रममा जोड्ने र साना देश, गरिब देशहरूले पनि चीनको विकासबाट लाभ लिन चाहन्छन् भने त्योमा चीनले मद्दत गर्ने अन्तर्गत यो बीआरआई प्रोजेक्ट हो भन्ने उहाँहरूले चाहिँ लेखेको, व्याख्या गरेको अहिले यही नै देखिन्छ भन्नुहोस् न, बडा यो नै छ। अब यो व्याख्या र नेपालमा भएको व्याख्या सुरुमा त लगभग यसकै वरिपरि सबै कुनै तपाईँको कम्युनिस्ट, डेमोक्रेट, नेसनलिस्ट आदि इत्यादि छुट्टेको देखिँदैन थियो भन्नुहोस् न। नेपालमा प्रायः जसो किनकि यो सम्झौतामा भाग लिन जानेमा नेपालमा सरकार फेरिरहने, चाहे माओवादीको सरकार बनोस्, चाहे काङ्ग्रेसको सरकार बनोस्, चाहे ओलीजीको सरकार एमालेको बनोस्, सबैले सरकार बनाउँदाखेरि।